नमस्कार, मेरो नाम अनिल खत्री। तपाईँ यति बेला स्काई टेलिभिजन त्यसै गरी न्यू अपडेटबाट एकैसाथ हामीलाई हेर्दै हुनुहुन्छ र हामी यस युट्युब च्यानल हामी विभिन्न तपाईलाई मनोरञ्जनात्मक क्रियाकलाप तपाईलाई रमाइलो गर्ने खालका भिडियोहरू अपलोड गरिरहेका हुन्छौँ। र आजको यो दिनमा के गर्दैछौँ तपाईले देखिसक्नु भएको छ, फ्रेममा हेरिसक्नु भएको छ होला। र केही समय अगाडि स्काई लोक आइडल विजेता रहनु भएको थियो पार्बती आचार्य। केही समय हामी उहाँसँग छलफल गर्नेछौँ अथवा कुराकानी गर्नेछौँ। हामीलाई कृपया अन्तिमसम्म हेरेर साथ दिनलाई आग्रह गर्छु। तपाईलाई मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नु, सेयर गर्न नभुल्नु, सँगै साथमा सब्सक्राइब पनि गर्नलाई आग्रह गर्छु भन्दै अथवा विगतका केही समय अगाडि स्काई लोक आइडल चलिरहेको थियो र हामी नियमित सोही स्काई लोक आइडलका विजेता अर्घाखाँचीबाट पार्बती आचार्य उहाँको पनि इन्टरभ्यू हामी सोही युट्युब च्यानल मार्फत प्रस्तुत गरेका थियौँ। र आज यो संयोग हामी भेट हुन पुग्यो र फेरि एउटा इच्छा हो र हामी केही समय अगाडि एउटा भिडियो पनि प्रस्तुत गरेका थियौँ र धेरै साथीले मन पराइदिनु भएको थियो। र आज पनि हामी उहाँसँग छोटो कुराकानी गर्छौँ र समय पनि उहाँले एकदमै छोटो छ भनेर हामीलाई भन्न सक्नु भएको छ। त्यो हिसाबले यहाँलाई ढिलै नगरी स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र स्काई लोक आइडल विजेता विशेष त तपाईँ प्रतिस्पर्धी अथवा धेरै साथीहरूले सुन्दै यो अवस्थामा आइपुग्नु भएको छ। हामी तपाईँको केही समय अगाडि श्री युट्युब च्यानलबाट पनि हामी भिडियो अपलोड गरिरहेका थियौँ। धेरै साथीले रोसाइरहनु भएको थियो, धेरैले यो त राम्रो छ है, यति राम्रो गाउने गायिका हुनुहुँदो रहेछ भनेर हामीलाई जानकारी पनि गराउनु भएको थियो र केही गीतहरू रेकर्ड पनि गरिसक्नु भएको छ तपाईँले। अब ती रेकर्डका गीतहरू त बजारमा नआउँदै हामी यहाँबाट नसुनाउनु होला तपाईँले पनि जहाँसम्म लाग्छ। र तपाईँले कस्तो गाउनुहुन्छ त्यो कुरा आज पनि प्रश्न हुनेछ र तपाईँले सुनाउन इच्छुक भएका गीतहरू सुनाउन पनि सक्नुहुन्छ, मैले यो जानकारी गराएँ। र यति बेला लकडाउन पनि छ र तपाईँ बुटोलमा टुपुल्कै भेटिदिनु भयो, हामी जमघट भेटघाट पनि भयो र तपाईँसँग केही समयको लागि हामी यो समय पनि हामीलाई उपलब्ध गराइने, त्यसको लागि विशेष विशेष धन्यवादका शब्द। सँगै यो लकडाउनको समयमा कसरी दिनहरू यो बुटोलमा कसरी बिताइरहनु भएको छ?
यति बेला गर्नुपर्ने त्यस्तो काम त केही पनि छैन, घरमै बस्ने, भनौँ रुममा बस्ने। विशेष गरी अहिले बुटोलमा बसेर केही गरेको छैन। अहिले रुममा बसिरहेको छु, सँगै लकडाउनको पालना भइरहेको छ। लकडाउनले गर्दा घरमा जान पाइरहेको छैन, त्यही हो।
ठिक छ, लकडाउनले गर्दा तपाईँ घरमा जान पाउनु भएन, एउटा त्यो दुःखद पक्ष पनि हो। र केही गीतहरू अब तपाईँले रेकर्ड गरिसक्नु भएको छ र दुईवटा गीत तपाईँले रेकर्ड गरिसक्नुभयो है भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ।
हजुर
यो अवसर तपाईँले अथवा होला तपाईँको व्यक्तिगत मेहनत त छँदैछ, कष्ट त तपाईँले गर्नुभएको छ, त्यो त कुरा हामी केही समय पछाडि राखौँ। र त्योभन्दा पहिले एउटा हामी तपाईँको आवाजहरू के सुन्छौँ।
हुन्छ। अहिले पछिल्लो समयमा एकदमै चलेको गीत पनि भन्नुपर्छ, मनपर्छ, अर्जुन सापकोटाको आवाजमा रहेको गीत, सँगै पुराकाला विशीको आवाजमा रहेको गीत छ, म त्यही गीत गाउँछु। नपाउन्जेल त्यही माया भोक हुन्छ, लाउँदा माया मुटुको रोग हुन्छ, मन पर्छ पिरती नलाउँ माया एकसम्नी हो नखाऊ माया, पिरती नलाउँ माया एकसम्नी हो नखाऊ माया मन पर्छ।
एकदमै मिठो गीत सुनाइसक्नु भएको छ। अब त पार्बती आचार्य मात्र होइन, लोक तथा दोहोरी गायिका पनि हुनुभएको छ र यो त विशेष त खुसीको लागि छ, यो खुसीको क्षण पनि हो सबैको लागि। र अब तपाईँले पार्वतीजीका पनि धेरै गीतहरू अब युट्युबमा खोज्नुपर्ने हुन्छ, पार्वतीजीलाई सर्च गरेर होइन युट्युबमा पनि अब केही समय पछाडि के छ, के के गीतहरू, कति गीतहरू रेकर्ड गरिसक्नु भयो त्यो पनि जानकारी गराइदिनुहोस् न।
स्काई लोक आइडल मलाई साङ्गीतिक क्षेत्रमा मलाई पाइला चलाउने स्काई लोक आइडलप्रति धेरै आभारी छु। सँगै स्काई लोक आइडलले सुम्पिएको फर्स्टमा मैले गीत रेकर्ड गरिसकेको छु, मैले कानुन भन्ने गीत। सँगै अहिले फेरि अफर भन्नुपर्छ र एउटा माया पनि भन्नुपर्छ, मौका।
त्यो तपाईँलाई अर्को मौका पनि मिल्यो, तपाईँले राम्रो गाउनुहुन्थ्यो, तपाईँको राम्रो स्वर थियो, सँगै तपाईँको राम्रो कला थियो र अर्को गीत पनि आइसकेको छ बजारमा।
हजुर हजुर हजुर
बजारमा त आएको छैन तर आउनको लागि तयारी चाहिँ छ, रेकर्ड गरिसक्नु भएको छ।
हजुर, अब हजुर रेकर्ड पनि भइसक्यो, सुटिङ पनि भइसकेको छ। त्यो गीत पनि केही समयपछि भनौँ अब 2-4 दिनपछि त्यो पनि बजारमा आउँदैछ।
अब दुईवटा गीत त हामी सुनाउन अलिकति असम्भव पनि होला, सबै गीत सुरुमै सुनाइसके पछाडि त्यो अर्थ पनि हुने। दुईमा एउटा गीत गाइदिनुहोस् न, दुईवटामा एउटा गीत गाइदिनु भने दर्शकले अब नयाँ रहेछ, अरूका गीत त गाउँছে गाउँछ यति राम्रो गाउँछ, अब आफ्नै गीत कस्ता रहेछन् त भन्ने पनि होला। एउटा नयाँ गीत दुईमा एक एउटा गाउनुहोस्, तपाईँको जुन इच्छुक लाग्छ उही गीत गाइदिनुहोस्।
हुन्छ, मैले स्काई लोक आइडलले नै सुम्पिएको गीत गाउँछु। अमित नेपाली दाजु र मेरो आवाजमा रहेको गीत छ कानुन गीत।
केही दिन अगाडि रेकर्ड गरिसक्नु भएको छ सँगै त्यो गीत अब केही समय तपाईँले प्रतीक्षा गर्नुपर्नेछ।
हजुर
र विशेष त हामी करिब करिब 3 महिनाको अन्तरालमा स्काई लोक आइडल सञ्चालन गरिरहेका थियौँ र जसमा कार्यक्रम प्रस्तुत त म आफै थिएँ, जहाँसम्म लाग्छ धेरैले सुन्नु भएको थियो, रुचाइदिनु भएको थियो र केही भिडियोहरूसँगै प्रत्यक्ष उहाँका धेरै हामी सँगै भिडियोहरू पनि हामी युट्युबमा अपलोड गरेका थियौँ र आज पनि तपाईँ हेरिरहनु भएको छ। मनपर्छ भने कमेन्ट गर्नुहोला, सँगै जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया त छँदैछ। तपाईँको यो सुझावको लागि हामी सधैँभरि आभारी रहनेछौँ, सँगै भिखारी रहनेछौँ। तपाईँको माया हामीलाई निरन्तर चाहिन्छ र हाम्रो माया तपाईँलाई त छँदैछ भन्दै अहिलेको लागि उहाँको गीत
हुन्छ, मैले भनिसकेँ, मैले रेकर्ड गरिसकेको छु र मैले कानुन भन्ने गीत गाउँछु। अहो गाउँ छोडेर आछैन रहरमा न्याय पाइन यो नौलो सहरमा, सत्य तथ्य बुझेर कानुन मिलाइदेऊ, मान्छे बिक्ने झुटेक्ने सहरमा अन्यायको पीडालाई न्याय मिलाइदेऊ, आछैन रहरमा न्याय पाइन यो नौलो सहरमा, सत्य तथ्य बुझेर कानुन मिलाइदेऊ, मान्छे बिक्ने झुटेक्ने सहरमा अन्यायको पीडालाई न्याय दिलाइदेऊ, मान्छे बिक्ने झुटेक्ने सहरमा अन्यायको पीडालाई न्याय दिलाइदेऊ।
सुनिसक्नु भएको छ। विशेष त स्काई लोक आइडल विजेता हुनु भएको थियो, एकदमै मिठो गीत पनि बनेको छ र बजारमा केही समय पछाडि तपाईँले प्रत्यक्ष हेर्न पाउनुहुनेछ जानकारी गराएँ। र अर्को गीत पनि गाउनु भएको छ जहाँसम्म होइन, जे होस् राम्रै छ होला, अपेक्षा गरौँ होइन, राम्रो होस्, सफलताको कामना।
हजुर,
र तपाईँ यति गीत गाउनुहुन्छ, तपाईँलाई कस्तो लाग्छ? तपाईँ आफैबाट अथवा कसैले तपाईँले तैँले अथवा तिमीले यति राम्रो गाउँछौ, तिमी कलाकार हुनपर्छ, अथवा तपाईँले आफै मैले त गाउन सक्दो रहेछु, कसरी तपाईँको यो अब कलाकारिता यो क्षेत्रलाई अँगाल्नुभयो?
मैले कलाकारिता क्षेत्र अँगाल्नु भन्दा पनि मैले अँगाल्छु भनेर अहिले मैले पछिल्लो समयमा अँगालेको र मैले गिदाउँछु भनेको होइन, किनभने मैले सानै बच्चादेखि नै गाइरहन्थेँ गाउँघरमा, सँगै फेरि त्यसै गाइरहने अवसरमा मैले 8 क्लासमा पढ्दा प्रतिभाको खोजी भनेर चाहिँ हाम्रो स्कुलमा गएको थियो त्यति बेला। अनि त्यहाँ गीत गाइसकेपछि म सिलेक्ट भएर टप 10मा पुगेको थिएँ। अनि त्यति बेलादेखि नै मलाई हौसला भएको थियो कि मैले गीत गाउने रहेछु भन्ने मलाई अनुभव भएको थियो। सँगै मैले घर परिवारबाट पनि राम्रो सल्लाह सुझाव सँगै हौसला मैले सपोर्ट पाएको कारणले गर्दा नै अहिले जसरी म स्काई लोक आइडल बनेर अहिले जसरी गीत निकालिरहेको छु, म त्यो सानैदेखिको जुन एउटा हौसला र अहिले जुन स्काई लोक आइडल बनेको जुन एउटा हौसला, एउटा एकदमै भुल्नै नसक्ने एउटा अवसरको कारणले गर्दा नै अहिले म यसरी गीत गाउँछु भन्ने ठाउँसम्म पुगिरहेको छु।
विशेष त तपाईँलाई घरको पनि धेरै सपोर्ट मिलेको छ र तपाईँ यो ठाउँमा आउनु भएको छ। यदि घर परिवारको सपोर्ट भएन भने त अथवा कुनै पनि सदस्यले सपोर्ट गर्नु भएन भने र पक्कै नराम्रो काम त तपाईँले पनि गर्नु भएको होइन। लोकसङ्गीतका अथवा यो क्षेत्रलाई नराम्रो भन्न पनि मिल्दैन, एकदमै राम्रो छ होइन।
हजुर,
केही समय अगाडिको हौसला छँदैछ र केही वर्ष अगाडि भनौँ विगतका वर्षमा तपाईँले कक्षा 8मा पढ्दा टप 10 सम्म पनि पुग्नुभयो, त्यहाँ गएर फालिनुभयो जहाँसम्म।
हजुर
र केही विगतका अगाडि र टप 10 अथवा कक्षा 8 मा पढ्दाखेरि भनिसक्नु भएको छ, टप 10 मा सम्म आउँदै गर्दा अब मैले के गर्न सक्छु, मैले पनि गाउन सक्दो रहेछु भन्ने कुरा तपाईँमा हौसला मिल्यो होइन? र आज यो ठाउँमा आउनु भएको छ, अझै माथि जानुहोला, तपाईँलाई अग्रिम शुभकामनासँगै अझै राम्रो गर्दै गर्नुहोला।
हजुर।
र अहिले जसरी तपाईँको नाम छ, पहिचान छ, त्यो एकदमै कम पनि होला, तपाईँको लागि धेरै पनि होला पहिलेको भन्दा। अहिले कतिको पाउनु भएको छ? स्काई आइडल विजेता भइसके पछाडि कतिको रेस्पोन्स पनि होला तपाईँलाई, राम्रो गाउँछेस् है, तैँले त्यत्तिकै गाउन सक्दिनस् भन्ने के छ?
मैले स्काई लोक आइडलमा सेलेक्ट भइसकेपछि सँगै मैले पाउन राम्रो रेस्पोन्स छ। मैले सानोमा घर गाउँमा गाइरहँदा सँगै स्कुल कलेजमा गाउँदा पनि मैले राम्रो रेस्पोन्स पाइरहेको हुन्थेँ। तर अहिले स्काई लोक आइडल भइसकेपछि चाहिँ मलाई धेरै हौसला भनौँ राम्रो नै भइरहेको छ।
अब हामी फेरि तपाईँको एउटा गीत सुन्छौँ, त्यस पछाडि हामी अब केही गीतमा अब तपाईँको एकदमै छोटो समय भएको हिसाबले हामी छोटो समय मात्र लिन्छौँ।
को होला र म जस्तो रुने, रुँदा रुँदै आँसुले मुख धुने, अन्धोपनको मायाले ज्यानै लाने भाछ। बरु संसार भुल्न सक्छु तिमीलाई भुल्न सक्दिन, तिमी बिना मर्छु म तिमीलाई पनि थाहा छ।
हामी ओरिजिनल गीतहरूभन्दा सबै गीतहरू उस्तै छ अथवा उत्तिकै उत्कृष्ट गीतहरू यहाँबाट सुनिरहेका छौँ। र अब हामी कार्यक्रमको नितान्त अन्त्यतर्फ छौँ र दर्शकहरूले हेरिरहनु भएको छ। कमेन्ट गर्ने पालो त तपाईँकै छ, गर्नुलाई आग्रह गर्छु।
दर्शक।
हामी अब कार्यक्रमको अन्त्यतर्फ पनि छौँ र अब तपाईँ धेरै दर्शक श्रोताहरू अन्तिममा आएर पनि जानकारी गरौँ। अब पार्वतीजीको अब घर चाहिँ कहाँ हो त्यो त्यहाँनिर पनि हामी अब धेरै कुरा पनि हामी खोल्यौँ होइन। र अब अर्घाखाँची मैले केही समय भने अर्घाखाँची कुन ठाउँ तपाईँले आफ्नै मुखबाट भन्दैन अझ सहज रहला।
मेरो घर अर्घाखाँची सिद्धगङ्गा नगरपालिका 7मा पर्छ।
घर चाहिँ अर्घाखाँची जिल्लाको सुतगङ्गा नगरपालिका 7 भन्न सक्नु भएको छ। र अर्घाखाँचीकी यस्तै प्रतिभा, जो प्रतिभाले अब देश खाने पालो छ, मैले जानकारी गराएँ। किन भन्दा तपाईँले पत्याउनु हुन्न भने एकचोटि सुरुदेखि अन्तिमसम्म जसरी अहिलेसम्म हेर्नु भएको छ अन्तिमसम्म हेर्नुहोला, फेरि एकचोटि फेरि सुरुबाट हेर्नुहोला, कस्तो लाग्छ कमेन्ट बक्समा लेख्नुहोला, जानकारी गराएर अन्तिममा हामी एउटा गीत सुन्छौँ, त्यस पछाडि।
हुन्छ, मैले विक्रम परियारको आवाजमा रहेको चौतारीको पर भन्ने गीत गाउँछु। यतै छु म गएको छैन लङ्कामा, किन बसौ राम जस्तै शङ्कामा, चौतारीको बर चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर, गएको छैन लङ्कामा, किन बसौ राम जस्तै शङ्कामा, चौतारीको बर चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
र हामी विभिन्न व्यक्तिहरूका विभिन्न प्रकारका दमहरू देखिराखेका हुन्छौँ। कति दमहरू फरक फरक प्रकारका पनि हुन्छन्, कति रोग हुन्छन् अथवा कति बलका कुरा गर्दै गर्दा दमको कुरा आउँछ। र आज हामी स्वरको दम देखाइसकेका छौँ। स्वर के हो, खास के हुनुपर्थ्यो महिलामा आवाज, त्यो गीत हामी यहाँबाट प्रस्तुत गरिसकेका छौँ। र हामी कार्यक्रमको नितान्त अन्त्यतर्फ छौँ। दर्शक महानुभावहरू, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव व्यक्त गर्नुहोला, कमेन्ट बक्समा उल्लेख गर्नुहोला। र हामी कार्यक्रमको नितान्त अन्त्यतर्फ आइरहेका छौँ। र अन्त्यमा के छ तपाईँले हामीलाई हेरिरहनुभएका दर्शक महानुभावहरूलाई केही भन्नुपर्ने तपाईँका विचारहरू केही छ?
सर्वप्रथम त यस युट्युब च्यानलबाट जहाँ तपाईँहरू जो जसले हेर्नुभएको छ तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगै तपाईँलाई मैले गाएको गीत सँगै मेरो प्रतिभा तपाईँलाई कस्तो लाग्छ, तपाईँले जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नको लागि पनि नभुल्नुहोला भन्दै म पनि बिदा चाहन्छु।
दर्शक महानुभावहरू, तपाईँ यो भिडियो हेरिसक्नु भएको छ, जस्तो लाग्छ कमेन्ट बक्समा लेख्नुहोला। सँगै यो भिडियोलाई मन पर्यो भने, सँगै उहाँको प्रतिभालाई मन तपाईँले पार्नुभयो भने सेयर गर्नुहोला। जानकारी गराउँदै आजको बसाइबाट अर्थात् यो सो युट्युब च्यानलसँगै न्यू अपडेट त्यस्तै गरी स्काई टेलिभिजन हेरेर बसिरहनु भएका सबै दर्शकलाई धेरै धेरै धन्यवाद सँगै नमन व्यक्त गर्दै म पनि बिदा हुन्छु। नमस्ते।